नमस्कार सर, हजुरलाई स्वागत छ र नव वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना पनि।
तपाईलाई पनि नववर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना, साथै सगरमाथा टेलिभिजनको सम्पूर्ण परिवारहरूलाई र विश्वबाट, देश तथा विदेशबाट सगरमाथा टेलिभिजन सिआइरहनुहुने राष्ट्रको तेस्रो आँखामा आँखा लगाउनुहुने सबैलाई नववर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। प्रगति, उन्नति, सुख, समृद्धि, आरोग्यता र सन्तुष्टि प्राप्त होस् भन्ने कामना गर्दछु।
अब 2081 सालको आज वैशाख 1 गते पहिलो दिन, यो 81 साल वर्षभरि कस्तो रहला, राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा कस्तो रहला, ज्योतिष विज्ञानले के भन्छ, तपाईँ विज्ञताका हिसाबले के भन्नुहुन्छ, के देख्नुहुन्छ, कसरी भन्नुहुन्छ?
पत्रकार महोदय, अब सबैभन्दा ठुलो कुरो त के छ भने अब तपाईँको एउटा ब्याकग्राउन्डको सामान्य समय लिएर आएर मैले वर्षभरिको व्याख्या गर्ने भनेको त असम्भव हो। तर अब एउटा भाषामा भन्नुपर्दाखेरि वर्ष अत्यन्तै कठिन छ, तर पनि फेरि अवसरहरू पनि छ। किनभने वर्षको राजा मङ्गल छन्, वर्षको शनि मन्त्री शनि छन्। शनि मङ्गल एक आपसमा दुश्मन छ र शनि र मङ्गल एकै घरमा बस्छन्। शनिको सम्बन्ध पत्थर फलामसँग रहन्छ, मङ्गलको सम्बन्ध जमिनसँग अनि रोगसँग अनि चोरसँग, त्यसै गरी सेनासँग रहने भएको हुनाले अब यिनीहरू दुईवटा एकै ठाउँ बस्दाखेरि अब प्राकृतिक चोरीका घटनाहरू पनि बढ्ने अनि त्यसै गरी अब भूकम्प जस्ता समस्याहरू पनि आउन सक्ने र अन्य विविध खालका समस्या र राजनीतिक रूपमा निकै अप्ठ्यारो वर्ष हो। यसरी भन्नुपर्दा 12-15 वर्षकै सबैभन्दा कठिन वर्ष हो र ठुलो अप्ठ्यारो राजनीतिज्ञहरूले चुकाउनुपर्छ। सौभाग्यले एउटा कुरा के भन्न सकिन्छ भने वर्षारम्भको लग्न मालिक बृहस्पति र बृहस्पति वर्ष लग्नदेखि राम्रो ठाउँमा बसेको हुनाले बौद्धिक वर्ग अनि सञ्चार जगत र सँगसँगै अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध र त्यसको सँगसँगै सुरक्षा संयन्त्रहरू राज्यप्रति पूर्ण रूपमा जिम्मेदार, वफादार, इमान्दार बन्छन्। त्यही कारणले सिङ्गो राष्ट्रको हिसाबले हेर्दाखेरि भने यो एउटा अवसर पनि हो र राष्ट्र सञ्चालकहरूको लागि हेर्ने भने यो कठिन वर्ष हो भनेर भन्न सकिन्छ।
जस्तो मुलुकमा राजनीतिक स्थायित्व देखिँदैन, कहिले कसले नेतृत्व गरिरहेको हुन्छ, कहिले कसले नेतृत्व गरिरहेको हुन्छ, गठबन्धन फेरबदल भइरहेको अवस्था हुन्छ, कहिले प्रचण्डको नेतृत्व हुन्छ, कहिले कसको नेतृत्व हुन्छ। यो वर्ष 2081मा राजनीतिक स्थायित्व होला नहोला, राजनीतिमा कस्ता खालका खड्का देखा पर्छन्, के भन्नुहुन्छ तपाईँ?
होइन, राजनीति त सबैभन्दा बढी अस्थिर हुने वर्ष हो यो। अघि मैले भने 15-16 वर्षकै अवस्थाको सबैभन्दा जटिल, अप्ठ्यारो, सङ्कटपूर्ण अवस्थामा रहन्छ राजनीति। त्यसको सँगसँगै राजनीतिमा तिनवटा कुरो महत्त्वपूर्ण हुन्छ, एउटा सुरक्षा हुन्छ, एउटा कूटनीति हुन्छ, एउटा अर्थतन्त्र हुन्छ। कूटनीतिमा पनि राज्य सञ्चालकको लागि अप्ठ्यारो छ, त्यसरी अर्थतन्त्र अत्यन्तै कमजोर हुन्छ र अर्को सुरक्षा संयन्त्र पनि राज्यले राज्यको पक्षमा भन्दा पनि राष्ट्रको पक्षमा चाहिँ होला, वर्तमान सत्ताको अथवा पक्ष विपक्ष कसैको पक्षमा पनि हुँदैन र राज्य अत्यन्तै कठिन अवस्थामा पुग्ने, बाहिर हस्तक्षेप हुन सक्ने सम्भावनाहरू रहन्छन्। तर पनि बृहस्पति बलियो भएकोले शिक्षित, धार्मिक अनि राष्ट्रप्रेमीहरू एकजुट भएर अब तपाईँहरू जस्तै सञ्चार माध्यमले बताए अनुसारको भ्रष्ट भनेकै भरमा त भएन, भ्रष्ट हुनेहरूलाई भने प्रष्ट छ ग्रहले ठेकान लगाउँछ।
भनेको भ्रष्टाचारका दलदलमा मुछिनेहरूलाई छुट छैन भन्न खोजिएको हो।
एकदम छैन, पुरै कोही पनि उम्किन सक्नेवाला छैन। अब यहाँ भनेकै भरमा त कसैलाई हामीले भ्रष्टाचारी भन्न मिलेन, भ्रष्टाचार गरेकै छैन भने यो वर्ष सबै पाखा लाग्छ।
जस्तो अब अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक छ, तर यदा कदा राजसंस्था पुनर्स्थापनाका आवाजहरू पनि सुन्ने गरिन्छन्, हिन्दू राज्यका विषयहरूको आवाज सुनिने गरिन्छ, यो राजा फर्किन्छन् भन्ने विषय पनि निकै चर्चाका साथ सुनिने गरिन्छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
राजाको बारेमा मलाई बोल्ने अधिकार छैन। मैले 73 सालमै राजा फर्किन्छ भनेर अहिलेसम्म नफर्किसकेपछि म त्यसलाई फेरि अरू कुनै कुराहरू जोडेर पुष्टि गर्न चाहन्न। अब देशले विकल्प खोजिरहेको अवस्था छ र त्यसमा आमूल परिवर्तनको योग छ। त्यसको अनेकन विकल्पमध्ये विगतका दिनहरूमा भन्दा अझै बलियो अवस्थामा उभिने ग्रह गोचर चाहिँ पूर्व राजाको परेको छ। अब बाँकी कुरा भने समयले बताउला।
किनभने राजाको बारेमा योभन्दा बढी चाहिँ म बोल्न चाहन्न।
मुलुकको आर्थिक क्षेत्रको विषयमा के छ?
मैले अघि नै भने अर्थतन्त्र अत्यन्तै कठिन र एकदमै सङ्कटपूर्ण हुन्छ। विदेशी सहयोग अनुदान त झन्डै जिरो हुन्छ, ऋण भारै पनि आफूले चाहे जति पाउन सक्ने अवस्था छैन। त्यही कारणले पनि राष्ट्रमा अर्थतन्त्रको ठुलो खडेरी पर्छ।
जस्तो खेल क्षेत्रले त मुलुकको शिर जगत उच्च राखिरहेको अवस्था छ, खेलकुद क्षेत्रमा
खेलकुद क्षेत्रलाई सबैभन्दा राम्रो वर्ष हो यो।
कसरी?
यो अब मङ्गल भनेकै खेलकुदको अधिपति उही राजा छ। विश्वमा चाहिँ नि खेलाडीहरूको रूपमा ऐतिहासिक सफलता हासिल गरेर नेपाललाई चिनाउन सक्छन् खेलाडीले। त्यो एउटा राष्ट्रहितको पक्षमा जाने एउटा त्यो पक्ष नै हो। खेलाडी, बुद्धिजीवी, धार्मिक मानिसहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जसको जहाँसम्म पहुँच हुन्छ त्यहाँसम्म देशको लागि सकारात्मक प्रभाव पार्नको लागि उहाँहरूको सहयोग पर्याप्त हुन्छ।
कुनै ठुलो दुर्घटना अथवा प्राकृतिक प्रकोपले दुःख दिने वर्ष छ कि छैन यो वर्ष?
अब यस्तोमा शनि मङ्गलको परस राजा मन्त्री हुँदा चाहिँ शनिको हावासँग सम्बन्ध हुन्छ, मङ्गलको आगोसँग सम्बन्ध हुन्छ। यी दुवैटा बोकेर आगो र हावाको भरमा हिँड्ने विमान हो। विमान दुर्घटनाको सम्भावनाका साथै बाढी पहिरो जस्ता समस्याहरू आउन सक्ने हुन्छ। अब जमिन हल्लिने कुरा पनि हुन्छन्, तर अब बृहस्पतिले सम्पूर्ण क्षेत्रलाई कभर गरेको हुँदाखेरि अब यो सौभाग्यले चाहिँ यो वल्लो पल्लो देशहरूमा पर्न गएर हामी बच्न पनि सक्छौँ।
समग्र रूपमा वर्ष 2081लाई कसरी समीक्षा गर्नुहुन्छ?
दुईटा पक्ष हो। अब वर्तमान अवस्थामा जो अराजकतामा विश्वास गर्नेका लागि यो अत्यन्तै कठिन वर्ष हो। जो सकेर नसकेर राष्ट्र र जनताको हितमा सत्य र इमान्दारिताको निष्ठाको रूपमा उभिनेहरूका लागि यो अत्यन्तै सुखद, किनभने देशमा नकारात्मक देशप्रति सोच राख्ने र गलत काम गर्नेहरूलाई भयभरका सबैलाई नै ठेगान लाउँछ यो वर्षले। धेरै ठुला मान्छेहरू जेल कोचिन पनि सक्छन् र विदेश पलायन हुन सक्छन्। उहाँहरूका लागि अप्ठ्यारो दिन हो। जसले भनेको होइन गरेको छ भन्ने त रिस उठ्नेले भनिदिने हुन्छ। जसले खराब काम गरेको छ, खराब काम गर्नेहरूले चाहिँ वर्षको ग्रह गोचरले भन्छ झिटी घुन्टा ठिक पारे हुन्छ।